कहिलेकाहीँ लाज पनि लजाएर कहीँ कतै शरण पर्न पुग्छ भन्थे, हो रहेछ। लाज शरणम अब फिल्ममा मात्र सीमित भएन, रियालिटीमा उत्रिएको छ। बल्ल बल्ल विवादबाट तङ्ग्रिएका धुर्मुस फेरि अर्को कानुनी झमेलामा परेका छन्। धुर्मुस मात्र कहाँ हो र, फिल्म लाज शरणम नै अहिले निरीह बन्नु परेको छ। एक्टर टेकवानका निर्माताले आफ्नो फिल्मको प्रदर्शन रोकेर अदालत पुगेका छन् एक्टर फिल्मका विरुद्धमा। उता कुमा सागरलाई गिज्याएको र नेवा सभ्यतामाथि प्रहार गरेको भन्दै कमेडियनहरू झमेलामा फँसेका छन्। शुक्रबारबाट रिलिज हुने फिल्म ताण्डवमको सेन्सर पास नभएपछि प्रिमियर रोकियो। फिल्मको बुकिङ खोल्न पाएनन् निर्माताले। आज बिहिबार बल्ल तल्ल सिनहरू काटेपछि सेन्सर पास भयो। फिल्म रङ्गीलाई लाभे मलको क्युएफएक्सले सो नदिएपछि सलोन र निर्देशक सुरेश नेउपानेको रुवाबासी चल्यो। रिलिज भएका फिल्महरूले दर्शकलाई खासै मनोरञ्जन दिन सकिरहेका छैनन्, तर फिल्मी दुनियाँका काण्डहरूमा दर्शकले बढी मनोरञ्जन पाइरहेका छन्। हुन त यहाँ रमाउनु पर्ने कुनै पनि कारणहरू खासै छैनन्, तर केही यस्ता ड्रामाहरू छन् जुन देख्दा साँच्चै हाँस उठ्छ। हाँस मात्र होइन, कहिलेकाहीँ त रिस पनि उठ्छ अनि लाज पनि लजाउँछ। ढङ्गले कुनै चिज हुनै सक्दैन यहाँ, सब भद्रगोल। हुन त महाराज धीराज सरकारहरूले देशकै भद्रगोल पारेका छन्। हाम्रो फिल्म इन्डस्ट्रीको भद्रगोल हुनु नौलो नै भएन। सेन्सर बोर्डवाला, विकास बोर्डवाला, हलवाला, फिल्मवाला सबको चटक र चर्तिकलाले आजको हाम्रो एपिसोड पनि भद्रगोलमय हुनेछ सायद। अब सुरु गरौँ आजको फिल्मी अड्डा। आज हामीसँग 5 काण्डहरू छन्। पुरा रामायणमा जम्मा जम्मी 7 काण्ड छन्। यहाँ त हप्ता दिनमा नै 5 काण्ड हुन्छन्। सुरु लाज शरणम काण्डबाट। हुन त यहाँ ठट्टाहरू राष्ट्रिय विषय बन्छन् अनि राष्ट्रिय मुद्दाहरू ठट्टामै सीमित हुन्छ भनिन्छ, हो पनि जस्तो लाग्छ। लाज शरणमको प्रचार प्रसारमा रोक लाग्यो। सार्वजनिक भएका गीत र टिजर प्राइभेट भए। बुधबार रिलिज हुने भनिएको ट्रेलर रिलिज रोकियो। फागुन 14 गते महाशिवरात्रिको दिनबाट प्रदर्शनमा आउने भनिएको फिल्मको प्रदर्शनलाई नै असर गर्ला कि जस्तो पनि देखिएको छ। किनभनेदेखि मोहम्मद अफ्ताब आलमसँग लाज शरणमको एक चरित्रको अनुहार मिल्यो। सीताराम कट्टेल अर्थात् धुर्मुसले निभाएको चरित्रको आवरण हुबहु मोहम्मद अफ्ताब आलमसँग मिलेपछि अहिले उच्च अदालत पाटनले फिल्मको सेन्सर नभएसम्म फिल्मको कुनै पनि प्रचार सामग्री प्रसारण र प्रदर्शन नगराउन अन्तरिम आदेश दिएको छ। सुरुमा मोहम्मद अफ्ताब आलमलाई चिनौँ। आलम तिनै हुन् जसले पहिलो संविधान सभा निर्वाचनको अघिल्लो रात अर्थात् 2064 चैत्र 27 गते रौतहटको राजापुरमा भएको बम विस्फोट र त्यसपछि घाइतेलाई इट्टा भट्टाको चिम्नीभित्र हालेर जिउँदै जलाएको केसमा कसुरदार ठहरिएर जेलमा छन्। उनलाई रौतहट जिल्ला अदालतले जन्म कैदको सजाय सुनाएको थियो अस्ति वैशाखमा। अब उनलाई आफ्नो इमेजको चिन्ता छ। जो अपराध गरेर जेलमा छन् उनलाई नराम्रो ढङ्गले देखाइयो कि भन्ने चिन्ता छ। अरे फिल्मको सुरुवातमै डिस्क्लेमरमा लेखिएको हुन्छ, फिल्ममा देखाइएको कथा, पात्र र घटना काल्पनिक हुन्, कसैसँग मिल्न गएमा संयोग मात्र हुनेछ भनेर। तर अहिले संयोग मात्र होइन, वियोग भइरहेको छ। नेपालको कानुन दैवले जानुन् भन्थे, हो रहेछ। फिल्मको सेन्सर भएपछि मात्र प्रचार प्रसार गर्न पाउने यो कस्तो कानुन हो? यहाँ त मुद्दा हालेपछि हुने रहेछ। अब कसैले मेरो आँखा मिल्यो भन्ला, कसैले लुगा मिल्यो भन्ला, कसैले हातमा लगाएको औँठी मिल्यो भन्ला, कसैले मेरो जस्तै आवाज रहेछ भन्ला, कसैले नाम मिल्यो भन्ला, कसैले दारी मिल्यो भन्ला, कोठी मिल्यो भन्ला, जसले जे भने पनि हुने रहेछ। मुद्दा हालेपछि सकियो। फेरि फैसला जसको पक्षमा आए पनि फैसला नआउन्जेल झमेला त हुने भयो फेरि। त्यसो त सार्वजनिक व्यक्तिहरूको क्यारिकेचर गर्नु, उनीहरू जस्तै देखिएर कलाकारले अभिनय गर्नु नौलो होइन।
ज्यानमारा भन्दा ठुलो बिग्रेको र नराम्रो इमेज के हुन सक्छ? हो, त्यो ज्यानमारालाई पनि समाजसेवीको रूपमा फिल्ममा देखाउनु पर्ने होला। अब हुन त आम माफीमा समस्या जो आउन सक्छ, यता केदार घिमिरेको चिन्ता छ। क्यारिकेचर गर्ने पेसा पनि अब लोपोन्मुख पेसा होला जस्तो छ। नमिले फ्लप, मिले लफडा। अब त फिल्मको स्क्रिप्ट नै सेन्सर गरे भयो, यति धेरै रोकटोक हुने भएपछि। जे होस्, फिल्मकर्मीहरूले लाज शरणमको पक्षमा आवाज उठाइरहेका छन्। सँगै रिलिज हुन लागेको फिल्म मायावीका निर्देशक दिवाकर भट्टराईले समेत लाज शरणमको पक्षमा बोलेका छन्। सङ्घ संस्थाहरू गलबद्ध हुने भन्दै निर्देशक समाजले विज्ञप्ति निकाली टोपलेको छ अनि धेरैजना खुसीले उफ्रिरहेका छन्। फिल्म रोकिए पनि हुन्थ्यो, नचले पनि हुन्थ्यो भन्ने धेरैलाई भइरहेको पनि होला। सिरियलहरूकाहरूले राज गर्ने भए फिल्म इन्डस्ट्रीमा भनेर धेरैको मुटु जलिरहेको जो छ। सीताराम कट्टेल उर्फ धुर्मुसको कमब्याक थियो लाज शरणम। अभिनयबाट सिधै समाजसेवी बनेका धुर्मुस गौतम बुद्ध इन्टरनेसनल क्रिकेट रङ्गशालाको विवादपछि गुमनाम हुनु परेको थियो। उनी सबैभन्दा पर बसेका थिए। आरोप र घृणाको घेरामा परेका धुर्मुसले बल्ल तल्ल एउटा फिल्म गर्ने आँट गरेको, त्यो पनि अहिले यस्तो चपेटामा परेको छ। क्यारिकेचर गर्न खासै गलत मानिँदैन। सीताराम कट्टेल धुर्मुसले मेरी बासै नामक सिरियलमा प्रधानमन्त्री केपी शर्मा ओलीको क्यारिकेचर गर्थे, त्यसमा कहीँ कतै कसैलाई आपत्ति थिएन। यो काण्ड भएको चाहिँ आवरण मिलेर भन्दा बेसी बालेनले लाज शरणमलाई गीत दिएकाले पनि हुनसक्छ। अब फिल्म लाज शरणम सेन्सरको शरणमा छ, फैसला सेन्सरकै हातमा छ। यता रिलिज हुन लागेको फिल्म ताण्डवमलाई सेन्सर बोर्डले सेन्सर सर्टिफिकेट दिएन। फिल्ममा देखाइएको ब्रुटल सिन काट्नु भनेछ। कहाँनिर कति काट्ने, कति सेकेन्ड केही भनेन, ब्रुटल देखिएको सबै काट्नु भनेछन्। एडल्ट सर्टिफिकेट दिनु न भनेर भन्दा पनि मिल्दैन भनेछन्। अझ के भनेछन् रे भने फिल्म छोट्याएर ल्याउनु भनेछन्। फिल्मको मर्म बुझेका सेन्सर सदस्य भएको भए पो हुन्थ्यो। अमेरिका भन्ने शब्दमा बिप हाल्न लगाएको रे अस्ति दुखी आत्मामा। होइन, एनिमल भन्ने फिल्मभन्दा बेसी ब्रुटल रहेछ ताण्डवम। हिन्दी फिल्ममा त भएभरका मारकाट मजाले हेर्न पाइन्छ त, नेपालीमा मात्र काट्नुको अर्थ के रहेछ? सेन्सरको चमत्कार पनि अजीबको छ यार। हुन त कानुन पनि 26 सालमा बनेको छ चलचित्रको, 26 सालकै चलचित्र ऐन अहिलेसम्म, अनि 26 सालको कानुन अहिले कसरी रिलेभेन्ट हुन्थ्यो? जे होस्, अब शुक्रबार फागुन 9बाट रिलिज हुने ताण्डवमले हलमा कति ताण्डव मचाउँछ त्यो भने हेर्न बाँकी छ। ताण्डवमलाई शुभकामना। फागुन 14 गतेबाट भने लाज शरणमसँगै अन्य दुई फिल्म रिलिज हुँदैछन्, फेरि रेशम फिलिली र मायावी। सुरुमा फेरि रेशम फिलिलीको कुरा। फेरि रेशम फिलिलीको गत मङ्गलबार ट्रेलर सार्वजनिक भयो। हास्य रसले भरिपूर्ण ट्रेलर भरपूर इन्टरटेनमेन्टले भरिएको छ। आयुष पौडेलको यो रिपोर्ट।
गत मङ्गलबार काठमाडौँको छाया सेन्टरमा पत्रकार सम्मेलन गरेर फिल्म फेरि रेशम फिलिलीको ट्रेलर सार्वजनिक भयो। डिबी परेका रेशम र उसको भिजासँग जोडिएका विभिन्न पात्रको सपना, चाहना र स्वार्थको बीचमा आउने द्वन्द्व देखिने फेरि रेशम फिलिलीको ट्रेलरमा प्रशस्त कमेडी छ। ट्रेलर हेर्दा यति थाहा हुन्छ कि फिल्मले दर्शकलाई पेट मिची मिची हँसाउनेछ। फिल्मको ट्रेलर जस्तै फिल्मको पत्रकार सम्मेलन पनि रमाइलो बनेको थियो।
2 घन्टा जति प्रतीक्षा गर्नुभयो, उहाँ कामै नपाएर आए जस्तो भन्ने कुरा पनि गुनासो सुन्यो। सर, त्यसको लागि धेरै धेरै क्षमा प्रार्थी छौँ।
मेरो छोरालाई म यसै गरी दौडाएर भए पनि अमेरिका पठाइछाड्छु। के सोचेको छस्? ओ हजुर।
Don't touch my meat!
मेरो काम मैले गरिसकेँ, म त इन्जोय गर्न आएको हो। सबैजनाले हेऱ्यो, इन्जोय गर्यो होइन।
म्याम, म खासमा कस्तो भनेदेखि प्रेजेन्ट कन्टिन्युअस टेन्समा बाँच्ने मान्छे हो।
म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि।
कस्तो क्वेसन नै कस्तो कस्तो लाग्यो है, त्यस्तो कसरी हुन्छ होइन?
त्यो भएन, त्यस्तो कुरै भएन त्यो।
72 सालको वैशाख 11 गते फिल्म रेशम फिलिली रिलिज भएको थियो। रिलिज भएको दिन फिल्मले भरपूर व्यापार गरेको थियो। शनिबार 12 गते विनाशकारी भूकम्प आएपछि फिल्मको प्रदर्शनलाई तहस नहस पारेको थियो। तर एक दिन मात्र चलेर पनि फिल्म ब्रान्ड बन्यो। सोही फिल्मको सिक्वेल हो फेरि रेशम फिलिली। फेरि रेशम फिलिली जस्तो कमेडी फिल्म अहिलेसम्म नबनेको फिल्मकी मुख्य अभिनेत्री सुपुष्पा भट्ट किटान गर्छिन्।
हामीले साँच्चीकै नै अलिकति नयाँ सब्जेक्ट लिएर चाहिँ यो मुभीलाई बनाएको छु। अनि अनेस्टली म यो कुरा भन्न सक्छु कि यस्तो खालको मुभी, यस्तो प्याटर्नमा कमेडी मुभी नेपालमा बनेको छैन। अनेस्टली पछि बनाएर रहेछ, उस्तै उस्तै रहेछ नि भनेर मलाई कराउनु होला, गाली गर्नु होला होइन, तर साँच्चै नै बनाएको छैन। हेर्नुहोस्, माया गर्नुहोस् होइन। हामीले एकदमै धेरै नै भन्दा धेरै मेहनत गरेर दिन रात नभनिकन यो फिल्ममा दिएको छौँ होइन।
रेशम फिलिलीलाई प्रणव जोशीले निर्देशन गरेका थिए। फिल्मको प्रड्युसर माधव वाग्ले थिए। यसपटक फिल्मको निर्माण टिम फेरिएको छ। रौनक विक्रम कणेल फिल्मको निर्माता हुन् भने निरोज महर्जनले फिल्मको लेखन र निर्देशन गरेका हुन्। निरोजले यसअघि लभ सूत्र नामक सिरिज र ब्रान्डहरूको टिभीसी बनाएका थिए। रेशम फिलिली जस्तो ब्रान्डको सिक्वेल बनाउन उनको लागि च्यालेन्जिङ थियो, तर उनी फेरि रेशम फिलिलीले इन्टरटेन गराउने र रेशम फिलिलीको याद दिलाउनेमा ढुक्क देखिन्छन्।
फिल्म डेफिनेटली पहिला तपाईँहरूले रेशम फिलिली हेर्नु भएकै होला होइन, त्यसको नोस्टाल्जिया यो फिल्मले पनि क्यारी गर्छ। तर कन्टेन्ट भने डेफिनेटली 100% नयाँ छ र यो नयाँ कन्टेन्टले पनि तपाईँहरूलाई उत्तिकै इन्टरटेन गर्छ।
जे होस्, फिल्ममा विनय श्रेष्ठ, कामेश्वर चौरासिया, निर शाह, लक्ष्मी गिरी, महेश त्रिपाठी, मेक्सम गौडेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। रेशम फिलिलीका लागि जालमा गीतले ठूलो प्रभाव पारेको थियो। यसो भन्दा फरक नपर्ला कि फिल्मलाई जालमा गीतले नै हिट बनाएको थियो। सो गीतलाई सङ्गीतकार तथा गायक कालीप्रसाद बास्कोटाले तयार गरेका थिए।
ट्रेलर हेर्नु एकदम मन पर्यो मलाई। ट्रेलर पनि मन पर्यो। ट्रेलरभन्दा पछाडि म्युजिक बजिरहेको थियो, त्यो झन् मन पर्यो मलाई। गीत गाउने कुरो त छँदैछ, मैले यहाँ गीत गाएँ भने त बर्बाद भइगयो नि। तपाईँहरूलाई टिकट कटाउनै बाँकी छ मैले, अब यहाँ त अलि मिल्दैन होइन।
कालीकै शब्द, सङ्गीत र स्वर रहेको जालमा गीतको फेरि रेशम फिलिलीका लागि पनि रिक्रिएट भयो र गीत हिट पनि भयो। तर फेरि जालमा बनाउने बेला निर्मातासँग शब्द परिवर्तन गर्ने विषयमा झगडा नै परेको रहेछ कालीको।
मेरो लागि त अब प्रड्युसरसँग झगडा हुने भने त न्यू नर्मल हो।
तपाईँले नयाँ लिरिक्स सहित यो गीत बनाउनै चाहनु भएको थिएन अरे कि? खास कुरा भनिदिनु न।
अझै पनि चाहेको थिएन मैले।
जे होस्, सिनेमा आर्टको ब्यानरमा निर्माण भएको फिल्म आउँदो फागुन 14 गते महाशिवरात्रिको दिनबाट प्रदर्शनमा आउँदैछ।
र फागुन 14 गते महाशिवरात्रिको दिन हलमा जाने, फेरि रेशम फिलिली हेर्ने।
अर्को फिल्म मायावी। मायावीबाट अभिनेत्री दीपिका प्रसाईको कमब्याक हुँदैछ र मायावी दर्शकलाई मनपर्नेमा दीपिका ढुक्क देखिएकी छन्।
पल शाह र दीपिका प्रसाईको मुख्य भूमिका रहेको फिल्म मायावी पनि फागुन 14 गतेबाट प्रदर्शनमा आउँदैछ। दिवाकर भट्टराईको निर्देशन रहेको फिल्म मायावीमा प्रेम र प्रेममा गरिने त्याग नै मुख्य विषय रहेको भनिएको छ। फिल्ममा दीपिका र पलसँगै प्रशान्त ताम्राकार, करिश्मा श्रेष्ठ, सुशील सिटौला, समीम खान लगायतका कलाकारको अभिनय रहेको छ। जे होस्, लामो समयदेखि पारिवारिक प्रेममा रमेकी दीपिका प्रसाई मायावीबाट अभिनयमा फर्किएकी हुन्। ऐश्वर्या र छक्का पन्जा 3 मा अभिनय गरेकी दीपिकाको राम्रो फ्यान फलोइङ थियो। तर उनी निर्देशक दिवाकर भट्टराईसँग विवाह बन्धनमा बाँधिएपछि फिल्म उद्योगबाट टाढिएको जस्तो देखिएको थियो। अब मायावी रिलिज भएपछि भने उनले रेगुलर फिल्महरूमा काम गर्ने भनेकी छिन्। अहिले फिल्मको प्रचार प्रसारमा पनि दीपिका मात्रै कुदिरहेकी छिन्। पल शाह फिल्मको छायाङ्कनमा व्यस्त हुँदा फिल्मको प्रचार गर्नुपर्ने जिम्मेवारी दीपिकाको काँधमा बेसी छ। फिल्मको ट्रेलर र गीतहरूलाई दर्शकले मन पराएकाले फिल्मलाई पनि दर्शकले मन पराउनेमा ढुक्क छिन् दीपिका।
फिल्म रङ्गीले धेरैलाई रुवायो। फिल्म हेरेर दर्शक रोए, फिल्मलाई सो नदिएर निर्देशक र हिरो रोए।
पोस्टर राख्नलाई पनि रिक्वेस्ट गर्नु परेको छ, हलमा सो देऊ भनेर रिक्वेस्ट गर्नु परेको छ, मेरो मान्छे आउँछन् के भनेर उहाँहरूलाई भन्नु परेको छ। ज्या हुन्छ नि।
उहाँहरूलाई रिझाउनलाई के गर्नुपर्ने, उहाँहरूलाई रिझाउनलाई के भयो, अब छैन के बोल्ने शब्दै छैन।
हलवालाले फिल्महरूलाई विभेद गरेको भन्ने आरोप र विभेद गरेको दृश्यहरू नौलो होइनन्। यो पुरानै रोग हो, पुरानै कहानी हो हलवालाको। सुरुमा एउटा दुईटा सो त दिनुपर्छ नि यार, तर सलुन र निर्देशक रोई कराई गरेपछि निर्देशकले खुट्टा मालिस गर्छु, मोजा धोइदिन्छु भनेपछि एक सो दियो लाबिम मलको क्युएफएक्सले। यस्तो गर्नुपर्छ यार सो पाउनलाई, त्यो पनि एक सो पाउनलाई। फिल्म बनाएर मात्र नहुने रहेछ, मोजा धुनेदेखि खुट्टा मालिस गर्ने सम्मका काममा पोख्त हुनुपर्ने रहेछ। यता एक्टर टेक वानलाई हलमा दर्शकले खासै पत्ताएनन्। त्यसपछि माघ 4 गतेबाट फिल्मको प्रदर्शन रोक्दै एक्टर टेक वानका निर्माता अदालत पुगेका छन्। फिल्म एक्टरले आफूहरूमाथि हालेको मुद्दाले फिल्मको प्रदर्शन रोकिँदा फिल्मले ठुलो आर्थिक क्षति भोग्नु परेको, आर्थिक ब्ल्याकमेल भएको भन्दै एक्टर विरुद्ध एक्टर टेक वानका निर्माता अदालत पुगेका हुन्। एक्टर टेक वानका निर्माताले एक्टरको निर्माण कम्पनी डायस्पोरा इन्टरटेनमेन्ट प्राली र सो कम्पनीको सञ्चालक विरुद्ध अनुचित समृद्धिको मुद्दा दर्ता गरेको छ। आफ्नो फिल्मले बबाल नै व्यापार गर्ला भनेर पैसा दिएर सहमति गर्ने अनि अहिले उनीहरूको कारणले फिल्म घाटामा गयो भन्दै मुद्दा हाल्ने, गजब छ बा, मुद्दा हाले भइगयो नि। जे होस्, अघिल्लो हप्ता रिलिज भएको फिल्म रङ्गी र दुखी आत्माले पनि बक्स अफिसमा ठुलो चमत्कार गर्न भने सकेन। हलमा फिल्म टाट्नै त पल्टिएन, तर पनि बक्स अफिसमा दुवै फिल्मले उछाल ल्याउन सकेन। दयाहाङ राईको फिल्म भनेर हल पुग्ने दर्शक पनि न्यून हुँदै गएका छन्। एकपछि अर्को फिल्म लगातार आउँदा दयाका फिल्म एकपछि अर्को गर्दै सीमित व्यापारमा अल्झिन थालेका छन्। भन्नेहरूले दयाको दिन सकिन थाल्यो भन्न थालिसकेका छन्। हुन पनि हो, एउटै एक्टरको फिल्म लगातार आउँदा दर्शक पनि कन्फ्युज हुन्छन्, कुन आयो कुन गयो थाहा नै हुँदैन। दयाले प्रचार प्रसारमा समय दिँदैनन्। प्रचार प्रसार नगरेपछि फिल्म आएको र गएको पत्तो नहुनु स्वाभाविक हुन्छ। सिन्धुलीको जुनार फेमस भएको हिसाबले त दुखी आत्माले बक्स अफिस राम्रै तताउने आकलन थियो, तर जुनारले जति फिल्मले व्यापार गर्न सकेन। अब अर्को प्रसङ्ग, कुमा सागर अहिलेको सर्वाधिक लोकप्रिय गायक। उनका सङ्गीतहरू मानिसको कानमा गुन्जिने मात्र होइन, सिधै मनमुटुमा अड्डा जमाउन सक्ने ल्याकत राख्छ। कुमा जहाँ गुन्जिन्छन् त्यहाँ हजारौँको भिड लाग्छ। उनको उपस्थिति नै काफी छ। उनी अहिलेका सर्वप्रिय लोकप्रिय युथ आइकन कुमा सागरको गीत बेढङ्गी तरिकाले अझ गिज्याउने तरिकाले गाएपछि कुमाका फ्यानहरू फायर भए सजन श्रेष्ठमाथि। कुरा कमेन्टमा आएको गाली र सामाजिक सञ्जालको आलोचनामै सीमित थियो। त्यसै बखत सजन श्रेष्ठले माफी पनि मागे। तर यो चिज जब नेवारी समुदायमा पुग्यो तब मच्चियो तहल्का। सडक आन्दोलनदेखि प्रहरीसम्म पुग्यो केस। अहिले एक घर एक पोडकास्ट अभियान चलेको छ। आहा, पोडकास्ट कति सजिलो, no research no logic, only गफ, हावाको गफ हुन्छन्। हा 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 हि हि हुहु, दुई चारजना भेला भयो, कुरा काट्यो बस्यो, त्यही पोडकास्ट। अझ छाडा बोल्नकै लागि बनाइएको पोडकास्ट नै छन् यहाँ, जहाँ हरेक दोस्रो शब्द अपाच्य हुन्छन्। तर गीत गाउँदैमा अलिअलि क्यारिकेचर गर्दैमा यत्रो बवन्डर हुनुपर्ने पनि खासै देखिँदैन। अझै नेवार भएर आफ्नै भाषा संस्कृतिको खिल्ली उडाउने नियत कसैको पनि हुँदैन जस्तो लाग्छ। सजनले पनि आफ्नो नियत त्यस्तो नभएको भनिसकेका छन्। पुलिससम्मै पुग्नुपर्ने, उजुरी नै दिनुपर्ने जस्तो देखिँदैन पनि। यता नेवार समुदायको भद्दा मजाक उडाएको भन्ने आरोप बेसी छ। यस अघि पनि नेवार समुदायको खानालाई लिएर कमेडी गर्दा कमेडियन अपूर्व क्षितिज सिंह जेल जानु परेको थियो। सजनको केसमा माफी मागेर नहुने, कारबाही नै गर्नुपर्ने सम्मका माग भयो। उनले अपराध गरेको नेवार समुदायको बुझाइ रहेछ। त्यसो त कमेडी र जोक्स जब कुनै समुदायसम्म पुग्छ, कुनै अर्को मानिसलाई हर्ट हुन्छ, तब यस्तै खैला बैला हुन्छ। कालोलाई कालो, होचोलाई होचो, गरिबलाई गरिब भन्न नहुने। कमेडीमा यस्ता कुरा कमन हुन् भन्ने गरिन्छ, तर कहिलेकाहीँ यस्तो कमेडी कमन बनिदिँदैन। इन्डियामा इन्डियन गट ल्याटेन्ट र त्यहाँ पुगेका गेस्टहरूले गरेको कमेडी नेसनल इस्यु बन्यो। झन्डै त्यस्तै भएको यहाँ पनि। अब फिल्मकै कुरा, विभिन्न फेस्टिभल पुगेर आएको फिल्म पूजा सर नेपालमा भने राजागञ्ज नामले प्रदर्शनमा आउँदैछ। बलिउड निर्देशक अनुराग कश्यपले समेत अभिनय गरेको फिल्म राजागञ्जको प्रचार प्रसार पनि सुरु भएको छ। इटहरीबाट सुभाष सङ्कल्पको यो रिपोर्ट।
चैत 1 गतेबाट प्रदर्शनमा आउने फिल्म राजागञ्जको इटहरीमा पत्रकार भेटघाट कार्यक्रम सम्पन्न भएको छ। भेनिस, बुसान र तालिन ब्ल्याक नाइट्स जस्ता प्रतिष्ठित अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा पूजा सर नामले ख्याति कमाएको यो फिल्मको पत्रकार भेटघाट कार्यक्रममा फिल्मकी प्रमुख अभिनेत्री तथा सहायक लेखक आशा मगरातीको उपस्थिति रहेको थियो। पत्रकार भेटघाटमा बोल्दै अभिनेत्री मगरातीले अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा पूजा सर र नेपालमा राजागञ्ज नामले फिल्म प्रदर्शन गर्नुको कारणबारे प्रस्ट्याइन्।
विदेशमा हामीले राजागञ्ज राख्दाखेरि उहाँहरूलाई त त्यो राजागञ्ज भन्ने ठाउँ त थाहा छैन होइन। यो चाहिँ एउटा कल्पना गरिएको विभिन्न हाम्रो सहरहरूको नाम हो राजागञ्ज है। र राजागञ्ज भन्दा चाहिँ विदेशमा चाहिँ पूजा सर, किनकि पूजा फिमेल लिड क्यारेक्टर भएको हुनाले चाहिँ उनीहरूले चाहिँ यसलाई चाहिँ मोर पावरफुल रूपमा फिमेल क्यारेक्टर भेटेको हुनाले चाहिँ फिमेल नामबाट नै राखिएको हो।
यस्तो फिल्म नेपालमा मात्र सीमित नहोस्, संसारभरका दर्शकले हेर्न मौका पाओस् भन्ने निर्देशक दीपक रौनियार र आफ्नो उद्देश्य रहेको हुनाले संसारभरका हजारौं फिल्महरूबीच प्रतिस्पर्धा गर्दै राजागञ्जले अन्तर्राष्ट्रिय प्लेटफर्म पाएको अभिनेत्री आशाले बताइन्। अब नेपालको प्रदर्शनमा पनि फिल्मप्रेमी दर्शकहरूले साथ दिनेमा उनी ढुक्क छिन्। फेस्टिभललाई मात्रै टार्गेट गरेर राजागञ्ज निर्माण नगरिएको आशाले भनेकी छिन्। फिल्ममा आशासँगै बलिउडका प्रतिष्ठित फिल्म मेकर अनुराग कश्यपको विशेष भूमिका छ भने फिल्ममा दयाहाङ राई, विजय बराल, ऋचा शर्मा लगायतको पनि अभिनय रहेको छ।
अभिनेत्री एलिजा गौतमले अभिनय गर्ने भनिएको फिल्महरू बन्न सकेनन्। दिपेन्द्र लामाले निर्देशन गर्ने भनिएको घुइँचो, समुद्र भट्टले निर्देशन गर्ने भनेको एक अनटाइटल फिल्म र दीपक श्रेष्ठको घिन्ताङमा उनी अनुबन्ध भइन्, तर कुनै पनि फिल्म बनेन। म्युजिक भिडियो र सामाजिक कार्यमा भने उनी व्यस्त नै भइरहन्। एकपटक त उनी नागरिक उन्मुक्ति पार्टीमा समेत प्रवेश गरिन्, तर 5 महिनामै उनले पार्टी त्याग गरिन्। एलिजाको पहिलो फिल्म थियो अनुराग। त्यो फिल्मले हलमा खासै राम्रो व्यापार गर्न सकेन। फिल्मले हलमा राम्रो व्यापार नगरे पनि एलिजाको करियरमा भने फुलस्टप लागेन। उनले हन्टर टन्नै खाएकी छन्, तर सम्भवतः हार भने खाएकी छैनन्। त्यसो त बेला बेला उनी चर्चामा आइरहन्छन्, सामाजिक सञ्जालका भिडियोहरू भाइरल भइरहन्छन्। उनले खेलेका अधिकांश म्युजिक भिडियोहरू पनि हिट नै छन्। फिल्ममा ब्याड लक लागे पनि म्युजिक भिडियोमा राम्रै जमिसकेकी एलिजाले केही समयदेखि म्युजिक भिडियोमा समेत विश्राम लिइन्। तर अब भने फेरि एलिजा तात्तिएकी छन्। केही समयदेखि ब्युटी प्याजेन्टहरूको जज, ब्रान्ड एम्बेसडर, फिल्मको स्क्रिप्टको पढाइ र अभिनय सिक्ने तयारी गरिरहेकी छन् रे एलिजा। उनले अब म्युजिक भिडियो पनि धमाधम गर्ने बुझिएको छ। सँगसँगै उनी सामाजिक कार्यमा पनि सरिक हुनेछन्। हालै मात्र उनी एक क्याम्पियनको सामाजिक अभियान दूत भएकी छन्।
कल्प इम्पावर वुमेन नेपालले सामाजिक अभियान दूतको रूपमा अभिनेत्री एलिजा गौतमलाई नियुक्त गरेको छ।
आज यो हस्ताक्षर मात्रै गरेर होइन कि हामी काम गरेर देखाउँछौँ आउने दिनमा। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एकदमै एउटा महिलाले पूजाजीसँग मैले सहकार्य गरेर यो आज जुन एज अ ब्रान्ड एम्बेसडर छु म यो हाम्रो क्याम्पेनसिपको, अब कसरी हुन्छ हामीले यसलाई अगाडि बढाउँछौँ।
एलिजाले समाजप्रति निर्वाह गरेको सक्रिय भूमिका, योगदान र समर्पणको कदर गर्दै उनलाई अभियान दूत नियुक्त गरिएको आयोजक संस्थाले बताएको छ। कल्प इम्पावर वुमेन नेपालले पाठेघरको मुखको क्यान्सर सम्बन्धी सचेतना तथा स्वास्थ्य शिविरका कार्यक्रम 5 प्रदेशका 7वटा स्थानीय तहमा गर्नेछ। आयोजक संस्थाको अध्यक्ष पूजा कोइरालाका अनुसार दूरदराजका 10,000 बढी महिलाहरू यसबाट लाभान्वित हुनेछन्। भूपेन्द्र बुढाको नाममा सञ्चालन हुने यस कार्यक्रमले सर्भिकल क्यान्सरको बारेमा महिलाहरूमा जनचेतना अभिवृद्धि गर्ने, समयमै जाँच गर्ने र जीवन रक्षाको अवसर प्रदान गर्ने विश्वास आयोजक संस्थाको रहेको छ।
अबको अभियान भनेको महिलाहरूले देशको नेतृत्व गर्ने अभियान। मैले बारम्बार भनेको छु, महिलाहरू पुरुषभन्दा कम भ्रष्ट हुन्छन्। म त भन्छु बरु पुरुषले बढी भ्रष्टाचार गर्छन्, महिलाले भ्रष्टाचार गर्दैन। त्यसैले यो अभियान सफल रहोस्।
सन्तोष सेन निर्देशित फिल्म बलिदानको 4 महिनामा छायाङ्कन सकिएको छ। समीर भट्ट एक्सन अवतारमा देखिने बलिदानको छायाङ्कन सेटका सार्वजनिक दृश्यहरू हेर्दा फिल्म ठुलो क्यानभासमा बनेको र बिगेस्ट एक्सन नेपाली फिल्म बन्ने देखिएको छ। सम्भवतः यो फिल्म साउथ फ्लेभरको छ। फिल्म आउँदो वर्षको दसैँमा रिलिज हुने गाईगुई छ।
यता अभिनेत्री शिल्पा पोखरेल ओशो सन्यासी बनेकी छन्। डिभोर्स केस सल्टिएपछि उनी सिधै ओशो सन्यासी बनेकी हुन्। अब उनको नाम मा प्रेम हाँसिया भएको छ अरे। सन्यास माला लाउने बेला उनी डाको छोडेर रोइछिन् पनि। ब्रेकअप भयो, डिभोर्स भयो, झगडा भयो भने सिधै ओशो तपोवन पुग्ने रहेछन्। यता अभिनेत्री निता ढुङ्गानाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सामाजिक सञ्जाल मार्फत पत्र लेखिन्। भारतको ओडिसा स्थित KIIT मा मृत भेटिएकी नेपालकी 20 वर्षीय प्रकृति लम्सालको घटनाको सन्दर्भ पेश गर्दै उनले उक्त घटनामा नेपालको बेइज्जत गरिएको र अन्तर्राष्ट्रिय मञ्चमा हामीले कहिलेसम्म यस्तै बेइज्जत खेपिरहनु पर्ने हो भनेर प्रश्न सोधेकी छन् प्रधानमन्त्रीलाई। नेपालको यो हालत कसले बनायो? विगत केही वर्षदेखि नेपालको शासक तपाईहरू काङ्ग्रेस, एमाले, माओवादी, अब यो बेइज्जतको जिम्मेवारी तपाईहरूले लिनुपर्ने कि नपर्ने? बिन्ती छ, नेपालको इज्जत जोगाइदिनुहोस्। बिन्ती छ, नेपाली जनताको भावना बुझिदिनुहोस्। यो स्ट्याटस अहिले सामाजिक सञ्जालमा चर्चित भएको छ, भाइरल भएको छ। निताको स्ट्याटस सान्दर्भिक पनि छ। भाइरलहरूलाई कार्यालयमा बोलाउने र फोटो हाल्ने बाहेकका काम कहाँ देख्न पाएका छन् र नेपाली जनताले? अब अर्को प्रसङ्ग, फिल्म 1155 do not trust any वानको टिजर रिलिज भएको छ। टिजर एक्सन, सस्पेन्स र रोमान्सले भरिएको छ। टिजरमा सृष्टि श्रेष्ठ, महेश त्रिपाठी, सागर खनाल, करिश्मा श्रेष्ठ र एमएस अग्रज लगायतका कलाकार देखिएका छन्। कथावस्तु नखुल्लाइएको टिजर दमदार बनेको छ। यस्ता फिल्महरू नेपालमा कम बन्ने गरेका छन्। कम बन्ने फिल्महरू मध्येको एक हो 1155। फिल्म दमदार होस् भन्ने अपेक्षा गरौँ अहिलेलाई। अब केही समाचार फास्ट कटमा।
अगस्त्य फिल्म निर्देशक सौरभ चौधरीको निर्देशनमा निर्माण भएको फिल्म कर्माको छायाङ्कन सम्पन्न भएको छ। मङ्सिरको अन्तिम साताबाट सुरु भएको कर्माको छायाङ्कन दाङ आसपासका विभिन्न स्थानमा करिब 46 दिन र काठमाडौँमा 12 दिन गरेर छायाङ्कन पुरा भएको हो। कर्माको प्रदर्शन मिति नयाँ वर्षको अवसर पारेर चैत 29 गते तय गरिएको छ। फिल्ममा विपिन कार्की मुख्य भूमिकामा छन्। बालगायक निश्चल अधिकारीले आफ्नो पहिलो म्युजिकल फिल्म सार्वजनिक गरेका छन्। आफ्नै युट्युबबाट सार्वजनिक गरेको म्युजिकल फिल्ममा उनी आफैले अभिनय गरेका छन्। अमेरिकामा जन्मिएर उतै हुर्किरहेका निश्चलको सानैदेखि म्युजिकमा रुचि छ। बेलायतको एल्डरसट स्थित एम्पायर हलमा नेपाली महिला फुटबल टिमकी कप्तान तथा गोलरक्षक एन्जिला तुम्बापो सुब्बाको जीवनीमा आधारित फिल्म अन्जिलाको भव्य प्रिमियर सम्पन्न भएको छ। प्रिमियरमा बेलायतमा रहने नेपाली फिल्मकर्मीहरू, व्यवसायीहरू तथा सर्वसाधारण दर्शकहरूको उपस्थिति रहेको थियो। अभिनेता द्वय विजय बराल र विल्सन विक्रम राईको मुख्य भूमिका रहेको फिल्म यो मन त मेरो नेपाली हो आगामी असार 27 गतेबाट प्रदर्शनमा आउने भएको छ। फिल्मलाई नर प्रधानले निर्देशन गरेका हुन् भने शिवम अधिकारीको पटकथा तथा संवाद छ।
आजलाई फिल्मी अड्डा यति नै। अर्को हप्ता नयाँ नयाँ रिपोर्ट, गसिप र नयाँ नयाँ विषयहरू लिएर उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।